Medicine man just to see what he had for free. I said, I'm getting up there and this old gray mill just.
Hello guys, आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ होइन। मेरो ब्याग चाहिँ टक्क बाइकहरू यस्तो प्याकस्याक गरिसकेको छ हामीले। अब हामी चाहिँ ठ्याक्कै थानकोटमा हो। अब थानकोटबाट हामीलाई अहिले भन्दाखेरि तपाईँको 9:45 भयो, 10 बज्न लाग्यो। अब यहाँबाट हामी सिधै मुगलिङ जाने हो, मुगलिङबाट पोखरातिर लाग्ने हो होइन मुस्ताङको लागि। टक्क ल ब्यागहरू सबै यत्तिको रेडी गरिरहेको छ होइन। अब हेलमेट सेलमेट सबै एकदम रेडी छ। हामी चाहिँ दुईजना जानु लागेको एउटा बाइकमा, भान्जा र म होइन। ठिकै छ, हेरौँ अब यात्रा कस्तो हुन्छ है। अब मुस्ताङ म कहिले पनि गएको छैन क्या, त्यही भएर फर्स्ट टाइम मुस्ताङ जानु लागेको होइन। यात्रा चाहिँ जोस् एकदमै राम्रो हुन्छ भन्ने सोचिरहेको छ, हेरौँ अब कस्तो हुन्छ। Okay, see you on the way guys. ल
Well, I went to the dang old medicine man just to see what he had for free. I said, I'm getting up there and this old gray mill just ain't what it used to be.
Okay guys, यो चाहिँ कलङ्की हो, ठ्याक्कै यो कलङ्की चोक हो। हामी चाहिँ अब कलङ्की चोकबाट देब्रेतिर जानु पऱ्यो होइन, थानकोट हुँदै जाने हो नि त, त्यही भएर। ल ठ्याक्कै यो कलङ्की चोक, यो अन्डरपास भनेको चाहिँ रिङ रोडको लागि मात्रै हो अन्डरपास चाहिँ। हामी चाहिँ यताबाट जाने हो। यो चाहिँ थानकोट। अब यहाँबाट हामी काठमाडौँ भ्यालीबाट बाहिर निस्क्यो, थानकोटबाट अगाडि लाग्यो। अहिले चाहिँ 9:45 भयो बिहानको होइन। अब हेरौँ कहाँ पुगिन्छ आज, कति बेला कहाँ पुगिन्छ र बसिन्छ थाहा छैन। टक्क अब यहाँबाट जाने हो, सकेसम्म पोखरा कटेरै चाहिँ अलिक अगाडि नै बस्ने हो। अब हेरौँ कहाँ बस्न सुइटेबल हुन्छ होइन। अब आज जति धेरै गयो भोलिलाई त्यति कम हुन्छ नि त होइन, त्यही भएर चाहिँ आज सकेसम्म जाने नै हो।
Well, I went to the dang old medicine man just to see what he had for free.
तर अब कहाँसम्म पुगिन्छ।
I said, I'm getting up there and this old gray mill just ain't what it used to be.
See you on the way guys.
Well, my heart aches worse than ever on account of the company I keep. Well, he chuckled and I asked, did he say something funny? Then he smiled and said to me, oh, son, if your bed still rocks at night time, I ain't no doubt you're gonna be just fine. Said if your bed still rocks at night time, well, there ain't no drug better I can find.
ठ्याक्कै हामी चाहिँ यो टनेल आइपुग्यो है, नागढुङ्गाको यो सुरुङ मार्ग हो होइन। यहाँबाट यो काठमाडौँ जाने मात्रै हो। हामी चाहिँ अब बाइकवाला यो माथिको बाटो नै हिँड्नुपर्छ, त्यहाँबाट गाडी मात्रै जान पाउँछ। त्यही पनि जानलाई पाउँछ, आउनलाई पनि उताबाट अब सीताबाईले कताबाट छिर्नु पऱ्यो होइन, कता निस्किन्छ अरे ठ्याक्कै काठमाडौँमा मैले हेरेको छैन कता निस्किन्छ होइन। यो चाहिँ नागढुङ्गाको टनेल जस यस्तो छ, अझै बनिसकेको छैन, बन्दैछ भनौँ न, जस दामी छ। यो थानकोटदेखि उहीँ माथि डाँडामा थानकोट हो, ठ्याक्कै त्यहाँ मुनितिर हो। खासै धेरै तल धेरै बाटो कटिने होइन, त्यही अलिकति हो। तपाईँको कति भने 2-3 किलोमिटर होला, खासै धेरै छैन। फाइनल्ली मनोकामना आइपुग्यो गाइज। ल मनोकामनाको दर्शन गर्नुहोस्। मनोकामना भगवान्ले हामी सबैको रक्षा गरून्, सबैको मनोकामना पुरा गरून् होइन। अब बाटो हिँड्दाखेरि के भन्ने यही त हो नि, अब कहाँ के सोचेर हिँडेको छ ट्याक्क होइन, ट्याक्क होस्, टाइम टाइममा ट्याक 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 ठाउँ ठाउँमा पुगौँ। सो गाइज फाइनल्ली मुगलिन आइपुग्यो होइन। यही हो मुगलिन बजार भनेको, मुगलिन बजार। र डबल लेनको बाटो आयो है गाइज पोखराको। ल अब बवाल हुन्छ यहाँदेखि बाटो।
Well, I went to the dang old medicine man just to see what he had for free. I said,
okay guys, ल अब यहाँ एकछिन यसो खाजा जस्तो पनि खाइयो, अनि यहाँबाट फेरि अब अगाडितिरै लाग्यो। ल अब फेरि सर पोखराको बाटो, जस बाटो चाहिँ अब सायद अब यहाँदेखि पोखरासम्मै यस्तै राम्रो होला। हेरौँ कस्तो छ। 133 किलोमिटर गुडिएछ अहिलेसम्म। अब यहाँबाट 60-65 किलोमिटर पोखरा। ठ्याक्कै 2 बज्यो। बब्बाल बब्बाल बाटो रहेछ यार, तर टर्निङ चाहिँ काट्न लास्ट गाह्रो हुन्छ नि फेरि, यस्तोमा फेरि स्पिडमा फेरि त्यो अलिकति ध्यान दिएर चलाउनुपर्छ है। हामी अब घुम्ने हिँडेको मान्छे हो नि त होइन, त्यही भएर अलिकति विचार गरेर हिँड्नुपर्छ। न हामी कोहीसँग रेस खेल्न आएको न केही हो होइन, ट्याक्क आफ्नै रफ्तारमा हिँड्ने। ओ my God, पानी परेर लास्ट बिजोग भयो यार गाइज। आम्मो यस्तो भयो, लगभग 1 घन्टा बस्यो यार यहाँ। अब पानी रह्यो, फेरि जानुपर्छ होइन। पानी त अलिअलि आइ नै रहेछ यार गाइज, पानी त अलिअलि आइरहेछ है, गाह्रो हुने हो नि त यार। पानी पोखरा पुग्ने बेलामा पानी परेर अड्कायो। लगभग 1 घन्टै बस्यो यार। ठ्याक्कै 2:50मा बसेको, 3:50 3:52मा हिँड्यो यार। आमामा कत्रो कत्रो असिना पऱ्यो क्या फेरि, पानी मात्रै पऱ्यो होइन, असिना पनि पऱ्यो। चिसो हावा आयो यार। आमामा यो भित्रको सबै लेयर निकालिदिएको यो राइडिङ ज्याकेटको होइन, पुरै हावा छिरिरहेछ नि त, यस्तो चिसो आएको क्या। ओ my God, what दामी मौसम यार, बबाल दामी मौसम। के भयो यहाँ फेरि? यस्तो यस्तो हो क्या बाटोमा ढिलो गर्ने, घरि टिपर घरि गाडी घरि के यार। खुल्ला हुने बित्तिकै कुद्नुपर्छ यार गाइस। अलिक माथि नै पुगौँ भनेर विचार गरेको, गाह्रो होला जस्तो छ। ल हामी चाहिँ अब आज यो बिस्ट्रो भन्नेमा बस्ने भयो। यो हेम्जामा पर्ने रहेछ। यहाँ चाहिँ यस्तो बस्नुलाई जे होस् सिङ्गल सिङ्गल घर रहेछ होइन। अनि हामीले चाहिँ यो अब यहाँ दुईवटा रुम, दुईवटा बेड भएको रुम लिएको छ। अब आज यहीँ बस्ने हो। पानी पऱ्यो, तपाईँको 6:45 पनि भइसक्यो। त्यही भएर अब आज यहीँ बस्ने हो। अब यहीँ बस्ने अनि भोलि यहाँबाट फेरि जाने हो। ल भोलि अब तपाईँको भोलि यहाँ हेम्जादेखि तपाईँको उता मुस्ताङसम्मको अर्को नयाँ भ्लग आउँछ होइन, पुरै हेर्नु होला है गाइज। अब हामी आज यहीँ बस्ने हो, साँझ पनि पर्न लाग्यो होइन, त्यही भएर आजको भ्लग यहीँ टुङ्ग्याएँ।
Keep loving life like your last day, son. Dance with every girl you can. Love until dawn will keep your heart rate going. I'm looking at a healthy man.
Guys, ल्याइदिउँ कि भन्ने सोचेँ, दिन्छ?
That's what the doctor said to me. I believed every word he said. And ever since then, I got a healthy regimen when it's time to go to bed. Son, if your bed still rocks at nighttime, hell, there ain't no doubt you're gonna be just fine. Said if your bed still rocks at nighttime, hell, ain't no drug better I can find. But make sure you get your rest.